नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी घूम जोरबङलो पिपुल्स अर्गनाइजेसनद्वारा आज हामी आइतबारको दिन 15 तारिक घुम एमटी रोड हिटी कम्युनिटी हलमा एउटा हामीले समीक्षा सभा गऱ्यौँ र गत वर्ष 2025मा हामीले के के काम गऱ्यौँ त्यस विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। हामीले गरेको कामहरू धेरै नै भएको हामी देख्यौँ। जसरी घुम बोइज स्कुलको माथि भ्याट थियो, त्यो भ्याट हट्यो। जसरी 64 लाइनको जुन चाहिँ अहिले त्यो पहिरोको काम छ त्यो पनि भइरहेको छ र त्यसको निम्तिमा हामी विभागलाई धन्यवादै दिइरहेको छौँ र सम्पूर्ण त्यहाँ काम गर्ने एकदमै काम राम्रो भइदियोस्। र यस्तै प्रकारले घुम युगा छोलिङ गुम्बाको पनि हामीले चर्चा लियौँ, त्यो पनि धेरै तिन चारपल्ट हामीले मिडियामा दिएपछि त्यसको पनि काम सकेको छ। र यस्तै प्रकारले यो कम्युनिटी हल अहिले हेर्नुहोस् तपाईँहरूले, यो पोहोरको साल हाम्रो गाउँ हाम्रो समाधानमा हाम्रा सचिव, फुटासीज्यू, हाम्रो उपसभापति सबै मिलेर हामीले एउटा शिविर लागेको बेलामा हामीले यो काम हाल्यौँ। यो काम पनि धेरै यसको फिनिसिङ काम आइरहेको छ। यसको निम्ति पनि हामी विभागलाई धन्यवाद दिँदछौँ। यस्तै थुप्रै थुप्रै कामहरू हामीले गऱ्यौँ। जसरी भयो 3 माइल अस्पतालमा गयौँ। त्यस्तै प्रकारले यो रेलवेको जुन चाहिँ त्यो घुम स्टेसनको छेउमा मैला थुप्रेको त्यसको पनि अब काम हुनेवाला छ। त्यसमा नेसनल हाइवेले गर्नेछ। म्युनिसिपालिटीमा पनि हामीले हेल्प डेस्कमा पनि हामी चेक गऱ्यौँ, भिजिट गऱ्यौँ र धेरै धेरै कामहरू हामी माझ जनताले हामी माझ विश्वास गर्नुहुन्छ। यसकारण साधारण आम जनताको हामीले कामहरू कतिपय कामहरू हामीले 2025मा गर्नु नसकेको कामहरू आगामी हाम्रो यो अब विधानसभाको इलेक्सनको घोषणा हुन लागेको छ। यो विधानसभाको इलेक्सन घोषणा भएपछि, इलेक्सन तुरेपछि मात्रै हामी स्थलगत भ्रमण गर्नेछौँ भन्ने हामीले ठाउँ ठाउँमा हामी स्थलगत भ्रमण गर्न सक्नेछौँ। किनभने यो इलेक्सनको टाइममा हामीले कतिपय भिडभाड हामी गर्न सक्दैनौँ। यसर्थ सम्पूर्ण दार्जिलिङमा भएका हाम्रा पहाडमा भएका जति पनि नयाँ अहिले विधायकहरू अब चुन्नुहुन्छ, चुनेर आउनुहुन्छ, जति पनि राजनैतिक पार्टीहरू छन्, पक्ष होस् या विपक्ष होस्, सबै सबै पार्टीहरूलाई हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा पनि एउटा हामी पनि दार्जिलिङ पहाडमा विशेष के के कुरो चाहिँ यहाँ चाहिनेछ त्यो विषयमा पनि आज हामीले चर्चा गऱ्यौँ। पहिलो विषय, पहिला पहिला 90-91को दशकतिर डब्लुबिसिएसको एक्जाम सबै एक्जाम पहाडमै हुन्थ्यो जनवरी महिनामा। तर यस अहिले धेरै सालदेखि यो एक्जाम फर्स्ट एक्जाम भन्छ प्रिलिमिनरी मात्रै यहाँ भएर मेन एक्जामको लागि यहाँका हाम्रा होनहार विद्यार्थी नानीहरू सबै कलकत्ता गएर एक्जाम गर्नुपर्छ। यसर्थ नवनिर्वाचित हुने आगामी भविष्यमा नवनिर्वाचित भएर जाने विधायकहरूलाई हामी यही एउटा सुझाव दिन चाहन्छौँ कि तपाईँले यो कुरो पनि तपाईँहरूको घोषणापत्रमा तपाईँले हालिदिनुहोस्। यस्तै प्रकारले यहाँ पानीको समस्या छ। अहिले पानी हामीले किनेर खानुपर्छ। कतिपय यहाँ अहिले जति पनि यहाँ कन्टोनमेन्ट बोर्डतिरमा अहिले धेरै समस्या भइरहेको छ। कतिपय पानी खानेहरूको लाइनहरू काटिरहेको छ। त्यो पानीको यहाँ व्यवस्था नभएको ठाउँ छ। यहाँ हर घर जल योजनाको काम अधुरो भइरहेको छ। अमृत जल योजनाको काम पनि अधुरो भइरहेको छ। यो विषयमा पनि तपाईँहरूले कुरो राखिदिनुहोस्। जसरी दार्जिलिङ बजार एकदमै भिडभाड भइसकेको छ, एकदमै अट्टी नअट्टी दार्जिलिङ बजारमा भएका, दार्जिलिङ टाउनमा भएका अफिसहरूलाई पनि कति घुम क्षेत्रतिर टाउनसिप भन्छ त्यसलाई, सुकियातिर पनि सारिदिने नवनिर्वाचित विधायकहरूले यो कुरो पनि राखिदिनुपर्छ, जो जो जितेर जानुहुन्छ। त्यस्तै प्रकारले यहाँ दार्जिलिङमा फ्लाइओभर, गाडी जाम, थुप्रै थुप्रै समस्या भन्यो भने त आज यो दिनभरि नै जान्छ यहाँ। र तपाईँहरूलाई सर्वविदितै भएको छ। र साधारण आम जनताहरूको पक्षबाट यहाँ बेकारी समस्याहरू जिटिए क्षेत्रमा धेरै भ्याकेन्सी छ। शिक्षक शिक्षिकाको यो गभर्मेन्ट स्कुलतिर धेरै भ्याकेन्सी छ। शिक्षक स्कुलहरूको अवस्था कस्तो छ त्यो पनि तपाईँले हेरिदिनु पर्यो। र यही अब केही दिनमा आजकै दिनै यो एउटा चुनावको घोषणा हुँदैछ। यसर्थ हामीले आज यो पनि एउटा सर्वसम्मतिले यो पारित गरेका छौँ। हामी चाँडै एउटा घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा पनि यो जति पनि उठ्ने हाम्रा उम्मेदवारहरूलाई, जुन चाहिँ पार्टीका विधायकहरू हुनुहुन्छ, उठेर जानेहरूलाई हामी पार्टीहरूलाई पनि हामी यो शुभकामना दिन्छौँ। र एकदमै हामीले पनि एउटा यो खेसरा तयारी बनाएर हामी पनि चाँडै आगामी हप्ता फेरि यो खेसरा पनि हामी प्रेस मार्फत हामी जनाउनेछौँ भन्दै सम्पूर्ण पहाडवासी सहित चारैतिर छरेर बसेका हाम्रा दर्शकवृन्दलाई आगामी विधानसभाको इलेक्सन खुबै एकदमै चुनौतीपूर्ण छ यो पालिको इलेक्सन, किनभने यो पालि त SIR sir special intensive रिभिजनको कारणले गर्दा एकदमै अग्नि परीक्षा भएको छ। यसर्थ हामीले आज यो समीक्षा सभामा यही विषय हामीले एकदम उठान गऱ्यौँ, उठान गरेका छौँ र आगामी दिनमा हामी यो एउटा घोषणापत्रमा हाल्नुपर्ने यो जनताको एउटा माग डिमान्डहरूलाई हामी फेरि फेरि प्रेस मार्फत हामी जनाउनेछौँ भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागेको छौँ।